ओली लेखकलाई थुन्ने सुदन गुरुङ आफै ट्र्यापमा। माफियासँगको 50 लाखको साझेदारीले सिद्ध्यायो करियर। बिचौलिया दीपक भट्टको सेयर खल्तीमा हाल्दा गृहमन्त्रीको पद नै चैट। नबोलेरै बालेनले खेले रणनीतिक खेल, को बन्दैछ गृहमन्त्री? राजनीतिमा एउटा पुरानो भनाइ छ, क्रान्तिका नारा लगाउन जति सजिलो हुन्छ, सत्ताको कुर्सीमा बसेर ती नाराहरूको भारी बोक्न र इमानको कसीमा खरो उत्रिन त्यति नै गाह्रो हुन्छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक गरी 275 सदस्यीय संसदमा 182 सिटको अभूतपूर्व र ऐतिहासिक जनमत बोकेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेन्द्र शाहको सरकारलाई अहिले यही भनाइले नराम्रोसँग गिज्याइरहेको छ। तर यहाँनिर दोष सरकारको वा नेतृत्व गरिरहेका प्रधानमन्त्रीको होइन, यो पतन त ती नवोदित जेनजी मन्त्रीहरूको हो जो बिहानको मिरमिरेमा सुशासनको शङ्ख फुक्छन् तर अँध्यारो नहुँदै अर्को फन्डामा मुछिहाल्छन्। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा चैत्र 13 गते गठन भएको 15 सदस्यीय मन्त्री परिषद महिना दिन नपुग्दै दुई दुईवटा विकेटको पतनको साँची बनेको छ। पहिलो झट्का श्रम मन्त्री दीपक कुमार शाहबाट लागेको थियो। अहिले पछिल्लो र सबैभन्दा ठुलो भूकम्प गृहमन्त्री सुदन गुरुङको राजीनामाले ल्याएको छ। उनी मन्त्री बनेको जम्मा 26 दिनमै मन्त्री पद गुमाउने शक्तिशाली सरकारका दोस्रो मन्त्री बनेका छन्। गत चैत्र 13 गते सिंहदरबारको रातो कार्पेट टेक्दा सुदन गुरुङको दबाव र चर्चा कुनै हलिउड सिनेमाको सुपर हिरोको भन्दा कम थिएन। गृहमन्त्री नियुक्त भएको पहिलो दिनमै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने फाइल सदर गरेर उनले नयाँ पुस्ताको रगतको ताप नापेका थिए। भोलिपल्ट चैत्र 14 गते बिहान झिसमिसेमै ओली र लेखकलाई हतकडी लगाउँदा सारा देशले उनलाई साहसी मन्त्रीको पगरी गुथाएको थियो। जनताले सोचेका थिए अब सिंहदरबारले साँच्चै कोल्टे फेर्यो। तर बाहिर बाहिर बाघको छाला ओढेर गर्जने मन्त्रीको भित्री अनुहार भने बिचौलियाको नुनले गलेको कागजको बाघ जस्तै रहेछ भनेर खुल्न जम्मा 26 दिन मात्रै लाग्यो। सम्पत्ति शुद्धिकरणको अभियोगमा प्रहरी हिरासतमा रहेका विवादास्पद व्यापारी दीपक भट्ट र सुलभ अग्रवालसँगको उनको गोप्य व्यापारिक साझेदारी सतहमा आएपछि सुदन गुरुङ नैतिकताका आधारमा राजीनामा दिन बाध्य भएका छन्। उनले राजीनामा पत्रमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर पद छाडेको दावी गरेका छन्। तर धेरैले उनको राजीनामालाई दुधको साँची बस्न पुगेको बिरालो भन्न भ्याइसकेका छन्। निर्वाचनमा सूर्यग्रहण लागेर रासोपाका सुशान्त वैदिकसँगै पराजित भएका एमालेका सूर्य थापाले समेत सुधनको कुधन खुलेपछि केही जोर चलेन, राजीनामाको नाममा बर्खास्त भन्दै सामाजिक सञ्जालमा लेख्न भ्याएका छन्। त्यति मात्रै होइन, भिडमा पानी बाँड्न जानु र शासन गर्नु फरक हुन्छ भन्ने ठिटालाई ज्ञान भएको हुनुपर्छ। बाबुले गैँडाको खाक तस्करीमा सजाय पाएको र भदौ 23 पछि बिना स्रोतको आफ्नो सेयर लगानी रहेको गृहमन्त्री नभएको भए सायद खुल्ने थिएन होला भन्दै गुरुङमाथि गम्भीर आरोप समेत सूर्य थापाले लगाएका छन्। शासन र पारदर्शिताको चर्को भाषण गर्दै उदाएका यी जेनजी मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा भने गजबकै जादुगरी देखाएका थिए। उनले धितोपत्र बजारमा कारोबार हुने कम्पनीहरूमा 2,74,56,200 रुपियाँ बराबरको सेयर रहेको सम्पत्ति विवरण त सार्वजनिक गरेका थिए, तर कुन कम्पनीमा कति लगानी छ भन्ने विवरण भने उनले खुलाएनन्। तर कालो धनको आरोपमा अनुसन्धान खेपिरहेका दीपक भट्ट र सुलभ अग्रवालको मास्टर प्लानमा सेटिङ मार्फत लाइसेन्स पाएका कम्पनीहरूको सेयर लुकाएको आरोप उनीमाथि छ। स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको संस्थापक सेयर धनीको 49औं नम्बरमा सुदन गुरुङको नाममा 25 लाख रुपियाँ बराबरको 25,000 किता सेयर छ। त्यस्तै लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा पनि उनको 25,000 किता संस्थापक सेयर रहेको देखिएको छ। यी दुवै कम्पनीमा शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्सको वर्चस्व छ। गुरुङ आफै सञ्चालक रहेको हामी नेपाल नामक संस्थामा दीपक भट्ट र शङ्कर समूहका सञ्चालकहरू सुलभ र साहिल अग्रवालले पहिलेदेखि नै मोटो आर्थिक सहयोग गर्दै आएका थिए। अझ रोचक त के छ भने कालो धन र कालै राज चलाउने बिचौलिया दीपक भट्ट अग्रवाल ब्रदर्समाथि देशको शान्ति सुरक्षा र अनुसन्धानको कमान्ड सम्हाल्ने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नै अनुसन्धान गरिरहेको थियो। राजनीतिमा आउनु अघि सुदन गुरुङको सेयर बजारसँग साइनो कस्तो थियो त्यो त उनैले जानुन्, तर मन्त्री बन्ने छनक पाउनु अघि जेनजी आन्दोलनको रापताप बढ्दै गर्दा उनले सेयर बजारमा चमत्कारी खेलाडी बनेको देखिन्छ। कहिल्यै दोस्रो बजारमा कारोबार नगरेका उनले 2082 माघ 15 देखि चैत्र 8 गतेसम्म छोटो अवधिमा निकै सक्रिय भएर 53,35,580 रुपियाँको सेयर खरिद गरेका छन्। त्यो पनि एउटा मात्रै company NRNA infrastructure and investment लिमिटेडका। पहिलो नम्बरमा बर्खास्त भएका श्रम मन्त्री दीपक शाह। सुधन गुरुङभन्दा अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको बहिर्गमन झनै रोचक र विडम्बनापूर्ण थियो। पुराना दलहरूलाई परिवारवादको भद्दा आरोप लगाउँदै सत्तामा पुगेका शाह आफै आफ्नी पत्नीको जागिर जोगाउने फोहोरी खेलमा फसे। उनकी पत्नी डाक्टर जुनु श्रेष्ठ स्वास्थ्य बीमा बोर्डको सदस्य थिइन्, तर पदीय मर्यादा र कानुनलाई कुल्चिँदै बोर्डलाई कुनै जानकारी नै नदिई उनी बेलायत अध्ययनमा गइन्। लगातार 3 बैठकमा अनुपस्थित भएपछि कानुन अनुसार उनी पदमुक्त भइन्। तर जब दीपक कुमार शाह श्रम मन्त्री बने, उनले सुशासनको नियम भुलेर शक्तिको दुरुपयोग गरे। आफ्नी पदमुक्त पत्नीलाई पुनः बोर्डको सदस्यमा छिराउन उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता मार्फत दबाब सिर्जना गरे। आफू मन्त्री भएपछि राज्यको निकायलाई आफ्नै घरको भान्सा सम्झिने शाहको यो प्रवृत्तिका कारण विवाद उत्पन्न भयो। अन्ततः शाहले मन्त्री पद नै गुमाउनु पर्यो। बालेनको निर्मम एक्सन, कुहिएको अङ्ग काटेर फाल्ने साहस। यी दुई मन्त्रीका हरकतले सरकारलाई विवादमा तान्ने प्रयास पक्कै गरेको छ, तर यहाँनिर प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन र सरकारको कार्यशैली भने असाध्यै प्रशंसनीय र कठोर देखिन्छ। विगतका सरकारहरूमा मन्त्रीहरूले जतिसुकै ठुलो भ्रष्टाचार गरोस् वा स्वार्थ बाजिने काम गरोस्, प्रधानमन्त्रीहरू छानबिन समिति बनाउने बहानामा मेरो मान्छे भन्दै जोगाउन अघि सर्थे। तर प्रधानमन्त्री शाहले त्यो पुरानो र रोगी राजनीतिक परम्परालाई जरैदेखि उखालेर फालिदिएका छन्। श्रम मन्त्री शाहले आफ्नी पत्नीलाई कानुन विपरीत बोर्डमा छिराउन खोज्दा प्रधानमन्त्रीले उनलाई स्पष्टीकरणको झन्झटिलो मौका समेत नदिई सिधै पदमुक्त गरे। अहिले सुधन गुरुङको प्रकरणमा पनि राजीनामा आउनुमा चौतर्फी दबावसँगै प्रधानमन्त्रीको जेरो टोलरेन्स नीति प्रमुख भूमिका रहन्छ। रासोपा सभापति रवि लामिछानेको शून्य सहनशीलताले पनि यसमा काम गरेको देखिन्छ। सुधन गुरुङको राजीनामा आए पनि प्रधानमन्त्री बालेन तत्काल कुनै नयाँ अनुहारलाई हतारमा गृहमन्त्री सुम्पिहाल्ने गल्ती गर्ने पक्षमा छैनन्। सुधन गुरुङ र दीपक कुमार शाहको बहिर्गमनले नयाँ राजनैतिक दल र नयाँ पुस्तालाई एउटा गतिलो पाठ भने पक्कै पढाएको छ। संसदमा छिर्दैमा वा मन्त्रीहरूको कुर्सीमा बस्दैमा कोही स्वतः चोखो हुँदैन। यदि नियतमा खोट छ र खल्तीमा बिचौलियाको नोट छ भने जतिसुकै चर्का क्रान्तिका कुरा गरे पनि तिनका पतन निश्चित छ। प्रधानमन्त्री बालेन्द्र शाहले जसरी स्वार्थ बाँझिएका र पदीय मर्यादा भुलेका मन्त्रीहरूलाई निर्ममतापूर्वक विदा गरेर सरकारको शुद्धिकरण अभियानलाई निरन्तरता दिएका छन्, यसले कम्तीमा सिंहदरबारमा अब कसैले पनि जनताको आँखामा छारो हाल्न सक्दैन भन्ने बलियो आशा जगाएको छ। गृहमन्त्रीले राजीनामा दिएपछि अहिले गृहको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफैले राखेका छन्। रासोपाबाट अब गृहमन्त्री को बन्छ भन्ने सर्वत्रको चासोको विषय बनेको छ। अहिलेसम्म रासोपाबाट गृहमन्त्री बन्न सक्ने सम्भावना महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवास विभाग प्रमुख तथा रविका विश्वासपात्र दीपक बोहरा र प्रवक्ता मनिष शाह मध्ये कुनै एकजना गृहमन्त्रीका सम्भावित उम्मेद्वार हुन्।